नमस्कार, फटाफट साथमा यहाँहरूलाई स्वागत छ। जेन्जीहरू बीच खुट्टा तानतान गर्ने प्रविधि बढ्दै गएकोमा मन्त्री पुनद्वारा दुःख व्यक्त। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले जेन्जी पुस्तालाई गुटबन्दी र खुट्टा तानतान नगर्न आग्रह गरेका छन्। सामाजिक सञ्जाल मार्फत सन्देश दिँदै उनले राष्ट्रिय हितका लागि गुटबन्दी र आपसी कलहले फाइदा नहुने र यस्तो प्रविधिले ठूलो नोक्सानी पुर्याउन सक्ने स्पष्ट पारेका छन्। उनका अनुसार देशमा सुशासन र भ्रष्टाचार विरुद्धको लडाईँमा युवा पुस्ताको एकता आवश्यक रहेको छ। तर पछिल्लो समयमा जेन्जी बीच पनि गुटबन्दीको प्रविधि बढ्दै गएको भन्दै उनले चिन्ता व्यक्त गरेका छन्। मन्त्री पुनले मातृभूमिको अस्तित्व र समृद्ध नेपाल निर्माणका लागि एकता र सहकार्य नै जेनजेडहरूको सबैभन्दा ठूलो शक्ति भएको बताएका छन्। पत्रकारहरूले उचित सम्मान नपाएको सञ्चार मन्त्री खरेलको टिप्पणी। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले पत्रकारको अधिकार र सम्मानमा राज्यको बेवास्ता बढ्दै गएको बताएका छन्। नेपाल पत्रकार महासंघको अनुगमनका क्रममा बोल्दै उनले भने, पत्रकारलाई चौथो अङ्ग भनिन्छ, तर व्यवहारमा त्यो सम्मान देखिँदैन। कहिलेकाहीँ त राज्यबाटै हेपिएको महसुस हुने अवस्था आएको उनको दावी रहेको छ। मन्त्री खरेलले मुलुक अहिले संवेदनशील मोडमा रहेको भन्दै सबै क्षेत्रले आफ्नो जिम्मेवारी बुझेर पनि अघि बढ्नुपर्ने जोड दिएका छन्। उनले औपचारिक सञ्चार माध्यमलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने प्रयास भइरहेको र आफ्नो कार्यकालभित्रै त्यसको पहल गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अनुगमनका क्रममा उनले सूचना विभाग र प्रेस काउन्सिल नेपालको गतिविधिबारे पनि जानकारी दिएका छन्। घाइतेले उपचार नपाएपछि बीपी राजमार्ग बन्द। महोत्तरीको बर्दिवास 11 खैरमारामा गत असोज 17 गते भएको बस दुर्घटना अहिले पनि चर्चाको विषय बनेको छ। दुर्घटनामा घाइते भएका पीडितले पर्याप्त उपचार नपाएकाले आज बीपी राजमार्ग बन्द गरेका छन्। गम्भीर घाइते भएका 6 जनालाई काठमाडौँका विभिन्न स्थानमा लगिएको थियो, तर बस सञ्चालक र यातायात व्यवसायी संघले आवश्यक समन्वय नगरेकाले बिरामीले औषधि र उपचार पाउन सकेका छैनन्। पीडित परिवारका अनुसार गम्भीर घाइतेमा गीता कुमारी विश्वकर्मा र उनका परिवारका सदस्य, दीर्जमान गोले र उनका परिवारका सदस्यहरू रहेका छन्। बिरामीको उपचार सुनिश्चित नभएसम्म राजमार्ग बन्द रहिरहने स्थानीय नेतृत्वले चेतावनी दिएका छन्। राष्ट्रिय सभा सदस्य निर्वाचन तयारीमा प्रधानमन्त्री र सभामुखबीच छलफल। प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालबीच आगामी राष्ट्रिय सभा सदस्य निर्वाचनबारे छलफल भएको छ। आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यकाल पुगेर अध्यक्ष दाहालले 1/3 सांसदहरूको कार्यकाल सकिन लागेकाले 35 दिन अघि नै निर्वाचन गर्नुपर्ने विषयमा प्रधानमन्त्रीसँग कुराकानी गरेका छन्। छलफलपछि सञ्चारकर्मीहरूसँग दाहालले माघमा 1/3 सांसदहरूको अवधि सकिँदै जाने भएकाले समयमै निर्वाचन आवश्यक रहेको बताएका छन्। उनका अनुसार छलफलमा राष्ट्रिय सभाको बैठकका लागि हल निर्माण, विचाराधीन विधेयक र सभालाई थप गतिशील बनाउने विषयमा पनि चर्चा भएको बताएका छन्। अध्यक्ष दाहालले हल निर्माण कार्य अन्तिम चरणमा रहेको र सम्पन्न भएपछि छिट्टै सदन सञ्चालन गर्ने तयारी भएको जानकारी दिएका छन्। तिहार नजिकै गर्दा कुमाल समुदाय परम्परागत माटाका दियो बनाउन व्यस्त। तिहार र छठ पर्व नजिकै गर्दा मध्य प्रदेशका कुमाल समुदाय माटाका परम्परागत दियो बनाउन दिनरात व्यस्त रहेका छन्। वर्षभरि खेतीपाती र अन्य काममा व्यस्त रहने कुमालहरूका लागि यो समय वर्षकै सबैभन्दा सक्रिय र आम्दानी हुने समय मानिन्छ। जनकपुर धाम, मटिहानी, सिराहा, बर्दिया, मलङ्गवा लगायतका सहर र गाउँका कुमाल समुदायका शिल्पीहरूले घुमाउने चर्खाको प्रयोग गरी माटाका दियो तयार पारिरहेका छन्। यी दियोहरू तिहारको बेलुकी घर घरमा दीप प्रज्वलनका लागि प्रयोग गरिन्छ। शिल्पीहरूले असोज महिनादेखि माटो सङ्कलन, दियो बनाउने, सुकाउने र पकाउने कार्य सुरु गर्छन्। यो सम्पूर्ण प्रक्रिया पुरा गर्न 7 देखि 10 दिन लाग्ने गर्दछ। यद्यपि आधुनिक बत्ती र प्लास्टिकका सजावटले बजारमा केही असर पारेको भए पनि परम्परागत दियो बाल्ने संस्कार अझै बलियो रहेको कुमाल समुदायले बताएका छन्। महिलाहरू पनि दियो तयार पार्ने, सुकाउने र बजारमा बिक्री गर्ने कार्यमा सक्रिय रहेका छन्। कार्तिक 7बाट प्रदर्शन हुने चलचित्र मैझारोको टिम प्रचार प्रसारमा व्यस्त। कार्तिक 7बाट प्रदर्शनमा आउन लागेको नेपाली चलचित्र मैझारोको प्रचार प्रसार पूर्वी नेपालबाट तीव्र रूपमा सञ्चालन भइरहेको छ। निर्माण टिमले धरान, बिर्तामोड, झापा, मोरङ र सुनसरीमा साङ्गीतिक कार्यक्रम आयोजना गर्दै दर्शकमाझ फिल्मको उत्साह फैलाइरहेको छ। अटो र ई रिक्सामा पनि मैझारोका फ्लेक्स झुन्डाइएका छन्। फिल्मका निर्देशक तथा निर्माता विल्सन विक्रम राई आफ्नै साङ्गीतिक प्रस्तुति मार्फत दर्शकलाई हँसाउँदै मनोरञ्जन दिँदै फिल्म हलसम्म आकर्षित गरिरहेका छन्।
गायक राजेश पाइल राई, सङ्गीतकार अनमोल गुरुङ र मुख्य कलाकारहरूको पनि बेजोड प्रस्तुति समावेश रहेको छ। मैझारोमा धीरज मगर, मिरुना मगर, दिया पुन, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। फिल्मको डिजिटल अधिकार ओएसआरले लिएको छ भने वितरण आरआर फिल्म्सले गर्नेछ। चलचित्र जेरी अन टपको टेलरले पायो सकारात्मक प्रतिक्रिया। प्रदर्शनको एक हप्ता मात्रै बाँकी रहँदा रिलिज भएको नेपाली चलचित्र जेरी अन टपको टेलरले सामाजिक सञ्जालमा सनसनी मचाएको छ। शुक्रबार युट्युबमा सार्वजनिक भएको टेलरले 24 घण्टा नपुग्दै नेपालमा पहिलो नम्बरमा पुगेको छ। साथै दर्जनौं बढी देशमा उत्कृष्ट 10 ट्रेन्डिङभित्र रहेको टेलरले उच्च प्रशंसा पाइरहेको छ। डिजिटल पार्टनर बुढा सुब्बा डिजिटलका अनुसार टेलर झन्डै 3,50,000 पटक हेरिएको छ, 22,000 बढी लाइक प्राप्त छन् र 3,000 भन्दा बढी प्रतिक्रिया 100% सकारात्मक रहेको जनाएको छ। सरोज न्यौपानेद्वारा निर्मित तथा अनन्या फिल्म्सको ब्यानरमा तयार भएको जेरी अन टपमा अनमोलसँगै आँचल शर्मा, जसिता गुरुङ, भुवन केसी, केदार घिमिरे माग्ने बुढा, सुरक्षा पन्त, उषा खड्की आदि कलाकारले अभिनय गरेका छन्। चलचित्र यही असोज 31 गतेबाट प्रदर्शनमा आउँदैछ। आजको लागि फटाफट साथ यति नै। नमस्कार।